Happy marriage anniversary in advance र ह्याप्पी बर्थडे टु you. धेरै सम्झिनुहुन्छ, नरुनु ल, रुनु हुँदैन, रु बुके ल, Happy birthday to you.
ल धन्यवाद। Thank you.
अब एनिभर्सरीमा उहाँको प्रेजेन्ट नहुनु पनि एउटा फरक अवस्था हो। त्यो फरक फेरि पनि हामी आज नयाँ भिडियो लिएर आमबाडी मोरङसम्म आइसकेको छौँ। सिरुवा मेलाको सबैभन्दा फेमस लोकेसन भनेको सुनवर्सी, अमरदह छेउ सुनवर्सीमा हामी आज सरप्राइज डेलिभर गर्न गइरहेछौँ, जसमा यसअघि पनि हामीले हालिसकेको थियौँ 1 लाखको मनी बुके, दुईवटा 50-50 हजारको बुके सहितको सम्पूर्ण सरप्राइज गिफ्ट सहित चाहिँ जाँदैछौँ लकिएस्ट वाइफ समक्ष, जुन चाहिँ मोरङमा डेलिभरको लागि रुबी डिपार्टमेन्टलाई जिम्मा लिएको थियो। भिडियोको अन्तिमसम्म जोडिँदै गर्नुहोला। आजको सरप्राइजमा अन्तिममा ट्विस्ट पनि पाउन सक्नुहुनेछ, किन दुईवटा बुके लानुको रिजन पनि थाहा पाउन सक्नुहुनेछ। भिडियोको अन्तिमसम्म जोडिँदै गर्नुहोला। रुबी डिपार्टमेन्ट अफिसियल पेज हो, फलो पनि गरिदिनु होला। हामी आइसकेको छौँ सुनवर्सी 3मा। स्पेसल्ली यसभन्दा पनि अगाडि हामीले भिडियो बनाएको थियौँ। दुईवटा 50,000को मनी बुके सहित आज सरप्राइजका लागि उहाँ र लकिएस्ट गर्ल भनेर भनेको थियौँ। लकिएस्ट गर्ल को हुनेछ कमेन्ट गर्नु होला भनेर पनि प्रिभियस भिडियोमा भनेको थियौँ भने लकिएस्ट गर्ल चाहिँ उहाँ नै हो, कविता राजवंशी। आज तपाईँको विशेष दिन, जन्मदिन। अङ्कल नमस्कार, आइरहेको हो। विशेष जन्मदिनको उपलक्ष्यमा यो हजुरलाई 50,000को मनी बुके।
ल धन्यवाद।
ल, Happy birthday to you.
Thank you.
अब यो एउटा मनी बुके चाहिँ कसको लागि हो भनेर तपाईँ कन्फ्युज हुनुहुन्छ होला।
यो चाहिँ मम्मी बुवाको होला।
एउटा 50,000को मनी बुके मात्रै होइन, 1 लाखको मनी बुके ल्याउनुको रिजन चाहिँ
तिम्रै हो सानो।
ठ्याक्क पर्सि तपाईँको एनिभर्सरी छ र एनिभर्सरीमा उहाँको प्रेजेन्स नहुनु पनि एउटा फरक अवस्था हो। त्यो फरक अवस्थाको कारणले फेरि पनि आउँदै गरेको म्यारिज एनिभर्सरीको एडभान्स तपाईँलाई ह्याप्पी म्यारिज एनिभर्सरी।
ल ल धन्यवाद।
ल, यो मनी बुके चाहिँ कहाँबाट आयो होला? जम्मा 1 लाखको मनी बुके छ, कहाँबाट यो प्रेजेन्ट आयो? अब तपाईँले गेस गरिदिनु हो त।
युकेबाट हो।
यो युकेबाट। म यो होल्ड गर्न तपाईँलाई सजिलो हुने गरी अहिले यहीँ राखिदिएँ मनी बुके। यो उहाँले ठ्याक्कै मिलाउनु पनि भएको छ। युके लन्डनमा उहाँको हस्बेन्ड जुन चाहिँ निकै नै लकी हुनुहुन्छ र वाइफ पनि निकै नै लकी हुनुहुन्छ, आफ्नो मिसेसको बर्थडे र पर्सिको एनिभर्सरीको लागि एडभान्समा एरेन्जमेन्ट गर्नलाई रुबी डिपार्टमेन्टलाई दिनुभएको थियो जिम्मा। आज तपाईँ रिसाउनु पनि भएको छ, एउटा फेसबुक पोस्ट पनि गर्न सक्नुहुन्न भन्ने म्याटरमा मेरो कन्भर्सेसनमा कुरो भएको थियो अनि मलाई एकपल्ट टाइम निकालेर फोन गर्नुभएको थियो। उहाँको 7 दिनको ड्युटीमा 5 दिन पुरै बिजी सेड्युल, 3 दिनतिरको जब, अनि प्रोफेसनल डक्टर भइसकेपछि फिजियोथेरापिस्ट हुनुहुन्छ होइन, प्रोफेसनल डक्टर भइसकेपछि कामको प्रेसर ज्यादा हुन्छ र नेपाल जस्तो फ्री टाइम त हुँदै हुँदैन, एकै मिनट पनि हुँदैन। त्यहाँ पङ्क्चुअलिटीलाई धेरै विचार गरिन्छ, जसको कारणले उहाँले टाइम दिन नसक्नुको कारणले उहाँले स्पेसली के भनिदिनु भएको छ भने मैले फोटो पोस्ट नगर्नु र साथमा नरहनुमा मेरो सरी छ, टाइमको स्थिति र बाध्यताले चाहिँ परिवारको लागि म यो सब गरिरहेको छु, परिवारको खुसी नै मेरो खुसी हो र परिवारको खुसीको लागि म आज लन्डनमा छु। आज साथमा नभए पनि मम्मी बाबा हुनुहुन्छ, देवर हुनुहुन्छ, उहाँ सबै मिलेर चाहिँ आजको बर्थडे स्पेसल भएर जाओस् भनेर यो बुके साथमा तपाईँलाई स्पेसली उहाँले डिजाइन गराउनु भएको छ, जसमा ह्याप्पी बर्थडे अनि ह्याप्पी एनिभर्सरी इन एडभान्स भनेर पनि कविता एन्ड सुरेन्द्र भनेर लेख्न लाएर यो केकको डिजाइन पनि गराउनु भएको छ। त्यसको लागि स्पेसली उहाँलाई thank you very much. यो तपाईँलाई फेरि पनि बर्थडे र एनिभर्सरीको विशेष विशेष शुभकामना। साथमा यो गिफ्ट ह्याम्पर पनि उहाँले पठाउनु भएको छ र फुच्चीको लागि एउटा, फुच्ची हो कि फुच्चे हो, फुच्चीको लागि यो टेडी पनि पठाउनु भएको छ। ल्याऊ यो स्पेसल एरेन्जमेन्ट उहाँको अर्डर बमोजिम
बाबालाई thank you, धेरै धेरै धन्यवाद।
हामीले गर्दैका छौँ। सात यो फ्रेम चाहिँ जसमा चाहिँ happy marriage anniversary in advance र ह्याप्पी बर्थडे टु you भनेर पनि भन्नुभएको छ। यति भन्दै उहाँको पुरै बिजी लाइफ जुन चाहिँ सम्पूर्ण घर परिवारको लागि सोचिदिनु भएको छ, सबै फ्यामिलीलाई निकै नै माया गर्नुहुन्छ, धेरै सम्झिराख्नु भएको छ। आज उहाँको प्रेजेन्ट नहुँदा पनि घर परिवार सबैसँग ग्रुप भएर सबैसँग मिलेर सेलिब्रेट गर्नुहोला बर्थडे र पर्सिको एनिभर्सरीलाई पनि विशेष विशेष भएर जाओस् भनेर आजै एडभान्समा एनिभर्सरीको शुभकामनासहित पठाउनु भएको छ। के भनिदिन चाहनुहुन्छ उहाँलाई?
आज त रिसाएको थियो पोस्ट नगरेर, तर धेरै धेरै धन्यवाद।
धेरै सम्झिनुहुन्छ, नरुनु ल, रुनु हुँदैन। सबै परिवारमा बाबा मम्मी देवर फुच्ची तपाईँ हुनुहुन्छ। यो चाहिँ खास के को लागि हो भने तपाईँहरूको लागि उहाँ बाहिर हुनुभएको, उहाँ बाहिर बसेर तपाईँहरूको खुसीको लागि पुरा बिजी सेड्युल सहितको काम गर्दै हुनुहुन्छ। नेक्स्ट इयर पक्कै पनि तपाईँहरूको साथमा सेलिब्रेट गर्नुहुनेछ। नेक्स्ट इयर पक्कै पनि एनिभर्सरीमा कपाल एनिभर्सरी सेलिब्रेट भएर केक काट्नुहुनेछ। त्यति शुभकामनासहित फेरि पनि आज बर्थडेको धेरै धेरै शुभकामना दिन्छौँ र पर्सिको एनिभर्सरीको लागि पनि विशेष विशेष तपाईँलाई शुभकामना छ। Happy marriage anniversary in advance भन्न चाहन्छु, जुन चाहिँ उहाँको तर्फबाट स्पेसली अर्गनाइज गर्नुभएको हो, जुन अहिले लन्डनमा हुनुहुन्छ। उहाँको मन चाहिँ सुनबर्सीतिर छ। कामको प्रेसरले काम गर्नैपर्छ, काम बिना कोही पनि फ्री हुन पाउँदैन, काम आफ्नो कर्तव्य हो भने मन चाहिँ पूर्ण फ्यामिलीको लागि छ। त्यो फ्यामिलीलाई जतिको मिस गर्नुहुन्छ त्यो मैले व्याख्या गरेर पनि बोलेर सकिँदैन। त्यसैले वान्स एगेन बर्थडेको शुभकामनासहित ह्याप्पी म्यारिज एनिभर्सरी भनिदिँदै तपाईँलाई धेरै धेरै सम्झिनु भएको छ, मम्मी बाबा र सम्पूर्ण परिवारलाई पनि धेरै धेरै सम्झिनु भएको छ। एक सेन्टेन्समा केही म्यासेज छोड्न चाहनुहुन्छ भने छोडिदिनु हुँदा हुन्छ। हामी यही भिडियो उहाँलाई सम्म पुर्याउँछौँ। के भनिदिन चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद।
हस् हस्, thank you very much. फेरि पनि रुबी डिपार्टमेन्टलाई चुज गरेर आज रतुवामाई नगरपालिका मोरङमा आएर सुनबर्सी 3मा आएर हामी अगरजित राजवंशीको घर कुन हो भनेर खोज्दा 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 धेरैतिर सोधेर यहाँ आइपुगेका छौँ। फेरि पनि रुबी डिपार्टमेन्टको टिमलाई धेरै धेरै धन्यवाद छ। यहाँसम्म हामी आएर डोर टु डोर सर्भिस अन्तर्गत 365 days 24 hour delivery service गर्नेछौँ भन्ने प्रतिबद्धतासहित आज 1 लाखको मनी बुकेसहित सम्पूर्ण गिफ्ट प्रेजेन्ट लिएर उहाँको घर समक्ष आएको छौँ। यसरी नै तपाईँहरूलाई कुनै किसिमको सरप्राइज एरेन्जमेन्ट गर्नु परेको खण्डमा रुबी डिपार्टमेन्टलाई सम्झिन सक्नुहुनेछ। हाम्रो official Facebook page, TikTok ID, Instagram र युट्युब च्यानल रुबी डिपार्टमेन्ट भएको कारणले लाइक फलो सब्सक्राइब गरेर फेरि पनि जोडिन सम्पूर्णलाई आग्रहसहित आजको भिडियो यहीँसम्म। हस् त, thank you very much. Agarjit Rajbanshi तपाईँ नै होइन? म खोज्दा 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 म लाइफमा फर्स्ट टाइम सुनबर्सी आएको। म त न मेला म आफै पनि भ्याउँदैन, मेरो गौरीगञ्जमा डिपार्टमेन्ट स्टोर छ। अनि हामीले यो चाहिँ सर्भिसको रूपमा चाहिँ चलाएको हो। गाउँ गाउँमा पुग्नुपर्ने छ छाप बसाउन कि रुबीले यसो गर्छ भनेर। यो सायद पहिला देख्नु पनि भएको थिएन होला तपाईँको जुन पिँढीमा त यस्तोहरू केही हुँदै हुँदैन त। अहिले मोबाइलको जमानामा कस्तो आयो भने बर्थडे, एनिभर्सरी, विभिन्न ओकेजनमा सरप्राइज गर्ने, त्यो सरप्राइजको लागि आज आएको छोराले पुरा तपाईँलाई पनि मिस गर्नुहुन्छ। बाबा जहिले खुसी रहनु होला, यो धेरै शुभकामना छ। बाबाले चिताएको चाहेको सबै पुरा भएर जाओस् र बाबाको लागि जे जे गर्नुपर्छ मैले गर्नको लागि सदा अगाडि छौँ। हामी दुई छोरा भएर जे जे जहाँ जहाँ जसरी गर्नुपर्छ त्यसको लागि सधैँ सधैँ लागि पर्नेछौँ। जहिले खुसी रहनु होला, जहिले स्वस्थ रहनु होला भनिदिनु भएको छ। के भनिदिनु हुन्छ छोरालाई विशेष?
अब छोरालाई राम्रै होस्, आशीर्वाद प्रगति होइन, राम्रो होस् र यस अहिले यहाँभन्दा एकदम राम्रो प्रगति भएर जाओस् र राम्रो होस् र राम्रो उन्नति गरेर देखाओस्।
आशीर्वाद यस्तो दिनुहोस् कि अझै प्रगति भएर जाओस्। हस् हस्, धन्यवाद छ बुवालाई पनि। उहाँ अगरजित राजवंशी उहाँको बुवा हुनुहुन्थ्यो। आज हामी सरप्राइजको लागि सुनबर्सीसम्म आयौँ। हस् त, thank you, धन्यवाद, नमस्कार। यहाँ।